अनि एउटा सेना चाहिँ अति ठुलो सङ्ख्यामा थियो, बढी सङ्ख्यामा।
The other army, those who have fewer, I mean less number of soldiers, they were trying to put up all their fight against this big army.
अनि यी सानो झुन्ड जो थोरै सङ्ख्यामा भएको सेनाहरूले चाहिँ एकदमै त्यो ठुलो सङ्ख्या भएको भिडको सेनालाई लडाइँको निम्ति एकदमै उनीहरू आम्ने अगाडि आइरहेका थिए।
Because they were few in number, slowly they started to lose the war. They are now in the verge of defeat.
अनि उनीहरू अब उनीहरू चाहिँ सङ्ख्यामा थोरै भएको कारणले गर्दा बिस्तारै गर्दै उनीहरू युद्धमा अब पराजित हुँदै गइरहेको अनि बिस्तारै उनीहरू अब हार्दै गइरहेको अवस्थामा पुगे।
And slowly they went finally into a small fort.
अनि अब अन्तमा गएर चाहिँ उनीहरू चाहिँ एउटा सानो किल्लामा गए।
And with the protection of that fort, now they are making a final war.
अब उनीहरू चाहिँ त्यो किल्लाको सुरक्षालाई राखेर चाहिँ उनीहरू चाहिँ किल्लाद्वारा चाहिँ उनीहरू सुरक्षित भएर चाहिँ अब अन्तिम युद्ध उनीहरूले अब कोसिस गर्दैछन् आक्रमण।
The leader of army sent a message to the general.
अनि अब त्यो थोरै रहेको सेनाको मानिसले चाहिँ अगुवाले चाहिँ कप्तानलाई एउटा जेनरललाई एउटा सन्देश पठाउनु भयो,
We are now about to lose the war.
अब हामी चाहिँ युद्ध चाहिँ अब हार्न लागेका छौँ,
We are in need of help. Please send help to us.
अब हामीलाई चाहिँ एकदमै सहायताको आवश्यकता छ, दया गरी हामीलाई सहायता पठाइदिनुहोस्।
Now the general said one simple message.
अब जेनरलले चाहिँ एउटा साधारण सन्देश पठाउनु भयो, म आउँदैछु है, एकदम बल गर्दै बस है।
I am coming, hold on. And that simple message
अनि त्यो साधारण सन्देश
made this small army very strong.
त्यो थोरै सेनाहरूलाई चाहिँ एकदम बलियो बनायो।
And they put up all their fight. I mean, suddenly they became as if they had a lot of strength and started to fight.
अचानक उनीहरूको साथमा त धेरै बल अझै छ जस्तो गरेर त उनीहरू फेरि युद्ध लड्न सुरु गरे।
And finally, and as even the half of the remaining soldiers also died,
अब रहेका सेनाहरूमध्ये आधा जस्तोको फेरि मृत्यु भयो,
even then also they did not give up, started to fight or continued to fight.
तरै पनि उनीहरूले हार मानेनन्, तर लगातार युद्ध लडी नै रहे।
And finally, general came with a greater army
अन्तमा गएर जेनरल चाहिँ उनको सेनाको ठुलो दल लिएर आउनुभयो।
and he defeated the larger army.
अनि त्यो बढी सङ्ख्यामा भएको सेनालाई उहाँहरूले पराजित गर्नुभयो।
Based upon that story,
यो घटनाको आधारमा
there is a wonderful song we have in English.
अङ्ग्रेजीमा चाहिँ एउटा सुन्दर गीत छ,
Hold fast, I am coming.
बलियो गरी पक्र म आउँदैछु।
And actually, it's very, very much related to our theme verse.
वास्तवमा त यो त हाम्रो आधार वचनसँग एकदमै मिलिरहेको छ।
And we see that Lord Jesus Christ told such kind of very encouraging promise to the church that is actually using all the strength as we are meditating, with their little strength, they are trying to keep a hold fast.
अनि यस कारणले गर्दा प्रभु येशू मसीहले पनि यहाँनिर चाहिँ म चाँडै आउँदैछु भनिकन यो प्रतिज्ञा गरिकन यो मण्डलीलाई चाहिँ उत्साह दिनुहुँदैछ। अनि उनीहरूको साथमा भएको त्यो थोरै थोरै शक्ति जे छ त्यो शक्तिको साथमा चाहिँ उनीहरूले आफैलाई बलियो गरी पक्रनु पर्ने भन्ने कुरा पाउँछौँ।
Among us, if anyone is being in difficulty,
हामी मध्ये जो कोही पनि कठिनाइमा भएर गइरहनु भएको छ अनि समस्यामा भएर जानुहुँदैछ,
going through troubles because of the faith or because of the name of Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टको नामको खातिर
And if you are being put to ridicule or mockery,
तपाईँलाई चाहिँ एकदमै खिसी, गिल्ला, निन्दा गरिरहेको अवस्थामा तपाईँ हुनुहुन्छ भने
and you are rejected by the people,
अनि मानिसहरूद्वारा तपाईँ एकदमै तिरस्कृत हुनुहुन्छ,
neglected by the people,
मानिसहरूले तपाईँलाई एकदमै तुच्छ ठानिरहेको,
you have a lot of discouragements in the ministry,
अनि सेवामा तपाईँ धेरै प्रकारको निराशापनको सामना गरिरहनु परेको,
and you are facing a lot of health problems,
अनि तपाईँ धेरै प्रकारको रोग र बिमारको अवस्थामा गइरहनु भएको छ,
many challenges in the family life.
अनि पारिवारिक जीवनमा धेरै प्रकारको चुनौतीहरू छन्।
And this is the message that God is giving unto us.
अनि हामीलाई चाहिँ प्रभुले यो सन्देश दिइरहनु भएको छ,
Hold on, hold on for some more time, I'm coming.
अझै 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 थोरै समय छ, तिमीले बलियो गरी पक्रिराख, किनभने म आउँदैछु।
Those who are neglecting the message of Lord Jesus Christ,
जतिले चाहिँ प्रभु येशू ख्रीष्टको यो वचन या यो सन्देशलाई लापरवाही गरिरहेका छन्
on those who are not believing on Lord Jesus Christ,
या जतिले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुभएको छैन
and afterwards, after being saved, if they are not living proper life,
अनि उद्धार पाइसकेपछि पनि एउटा सठिक जीवन बिताइरहनु भएको छैन,
the same promise may be a warning.
अनि यही प्रतिज्ञा चाहिँ तपाईहरूको निम्ति चाहिँ चेतावनी पनि हुन सक्छ।
But for the church at Philadelphia,
तर फिलाडेल्फियामा भएको मण्डलीलाई यो त उनीहरूको निम्ति एउटा उत्साह दिने वचन हो।
it's a very encouraging message. Among the threefold promise, the Lord said,
अनि प्रभुले जो तीन प्रकारको प्रतिज्ञा जो उहाँले भन्नुभयो,
Behold, I have kept an open door before you.
हेर मैले तिमीहरूको सामु एउटा खुला ढोका राखेको छु,
Behold, I will bring those people, the synagogue of Satan, those who are telling they are Jews but not, I will make them to come before you and fall down before you.
अनि हेर म ती शैतानको सभाकाहरूलाई जसले यहुदी हुँ भन्छन् तर उनीहरू होइनन्, तिनीहरूलाई चाहिँ तिम्रो चरणमा दण्डवत गर्ने बनाउँछु।
Behold, I am coming quickly.
हेर म चाँडै आउँछु।
These three beholds that we find in the book of Revelation chapter 3, when we read from 7 to until the end of that letter,
अनि जब हामी चाहिँ यो प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि लिएर 13 पदसम्म फिलाडेल्फियालाई लेखेको पत्रमा हामी 3 पल्ट हेर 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 भनेको हामी पाउँछौँ।
it's a great encouragement to the believers there.
अनि त्यहाँ भएको विश्वासीको निम्ति यो कुरा चाहिँ एउटा ठुलो उत्साह थियो।
Even the Lord has told them that, given them this kind of promises.
जब प्रभुले यो प्रकारको प्रतिज्ञा उनीहरूलाई गर्नुहुँदैछ,
As He has done the work for everybody, He also has given the duty to them
उनीहरूलाई यसको साथसाथमा चाहिँ उनीहरूले निभाउनु पर्ने कर्तव्य पनि दिनुभएको छ कि उनीहरूले बलियो गरी पक्रिराख्नुपर्छ।
that they must hold fast. So the responsibility or duty is for everybody. It is not accepted, I mean exception to any one of us.
यस कारणले गर्दा यो जिम्मेवारी या त कर्तव्य भन्ने कुरा चाहिँ सबैको निम्ति छ, यसले कसैलाई पनि छुट दिँदैन।
And we see that in the church at Philadelphia,
यो कुरा चाहिँ हामी फिलाडेल्फियाको मण्डलीमा देख्छौँ।
they have actually done two things
उनीहरूले चाहिँ वास्तवमा दुईवटा कामहरू गरेका छन्।
in the process of holding fast.
अनि यो चाहिँ एउटा बलियो गरी पक्रिराख्ने प्रक्रियामा उनीहरूले चाहिँ प्रभुको वचनलाई पालन गरेका छन्
They have kept the word of God and they have not denied the name of Lord Jesus Christ.
अनि उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको नामलाई इन्कार गरेका छैनन्।
We have seen how to keep the word of God.
अनि हामीले हेरेका छौँ कि कसरी चाहिँ प्रभुको आज्ञा वचनलाई पालन गर्नु।
I have given a small homework
मैले तपाईँहरूलाई एउटा सानो घरकोमा गर्नुपर्ने काम दिएको थिएँ।
for all the young brothers and young sisters, those who are below 40 years,
40 वर्षदेखि उँधोका सबै जवान भाइ बहिनीहरूलाई
to go through Psalm 119.
भजन 119 अध्यायमा भएर जानु भनिकन
And I asked how many times it is written that word keep.
अनि पालन गर्नु भन्ने कुरा चाहिँ कति, यो वचन कतिपल्ट दोहोरिएको छ गर्नु भनिकन कसैले गर्नुभयो?
Anybody has done? Very good, very good. Anybody else?
कति राम्रो। अझ कोही?
Huh?
365।
365. होइन हजुर, त्यति होइन यता। Only 176 verses are only are there. सिङ्गापुरबाट आउनुभएको बहिनी मात्रै भन्नुभयो।
सिङ्गापुरबाट, don't need to translate that.
Yeah. So actually, 24 times in that psalm, it is written either keep or kept.
अब यहाँनिर यो भजन 119 चाहिँ 24 पटक चाहिँ यो पालन गर्नु या त पालन गरेको छु भनेर वर्णन गरिएको छ।
If you are following English, it may be slightly different.
अब तपाईँले अङ्ग्रेजीलाई हेर्नु हुँदैछ भने चाहिँ थोरै फरक होला।
So actually, what we are getting the message from that is that keeping the word of God is very, very important.
यसबाट चाहिँ हामीले के सन्देश पाउँदैछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनलाई पालन गर्नु चाहिँ अति नै मुख्य छ।
How much we are sharing is not important.
हामीले कति बाँड्दैछौँ त्यो चाहिँ मुख्य होइन,
How much we are hearing is not important. I mean, that does not matter much.
हामीले कति चाहिँ सुन्दैछौँ त्यो पनि साह्रै महत्त्वपूर्ण पनि होइन,
How much we are writing, that is also is not very, very important.
हामीले कति लेख्दैछौँ त्यो पनि साह्रै मुख्य चाहिँ होइन।
Our My emphasis is, our focus is how much we are following.
तर हाम्रो एकदमै जोड चाहिँ, हाम्रो एकदमै त्यो ध्यान चाहिँ कति चाहिँ हामीले पालन गर्दैछौँ त्यसमा छ।
That is what Church at Philadelphia has done.
अनि यो चाहिँ फिलाडेल्फियामा भएको मण्डलीले गरिरहेका छन्।
They have kept the word of God.
तिनीहरूले चाहिँ परमेश्वरको वचन पालन गरेका छन्।
So we are learning from them.
यस कारणले गर्दा उहाँहरूबाट हामी सिक्दैछौँ,
As the coming of Lord Jesus Christ is nearing,
किनभने प्रभु येशू मसीहको आगमन चाहिँ अझै नजिक आइरहेछ।
one of the urgent needs that we have is now to put everything into practice.
अब हामीलाई एकदमै आपतकालीन परेको हाम्रो माग चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले सबै कुराहरू चाहिँ अब व्यवहारिक प्रकारले गर्नु परेको अवस्थामा
Here we are actually lacking.
यहाँ चाहिँ हामी चाहिँ एकदमै घटीमा परेको छौँ।
Here we are failing.
हामी चाहिँ यहीँ हारिरहेका छौँ।
So we must tell ourselves, now the time has come for me to follow the word of God.
यसकारण हामीले आफैलाई भन्नु परेको छ, अब चाहिँ मेरो समय आएको छ प्रभुको वचन पालन गर्ने।
They have also kept the word, not only kept the word of God, they have not denied the name of Lord Jesus Christ.
अनि उनीहरूले चाहिँ प्रभुको वचन पालन मात्र गरेनन्, तर प्रभु येशूको नामलाई इन्कार पनि गरेनन्।
That means they have identified themselves with Lord Jesus Christ.
यसको अर्थ हुन्छ कि उनीहरूले चाहिँ आफैलाई प्रभु येशू मसीहको साथको परिचयमा, पहिचानमा राखे।
My existence is linked to the very existence of Lord Jesus Christ.
मेरो अस्तित्व चाहिँ प्रभु येशू ख्रीष्टको अस्तित्वमा जोडिएको छ।
If He is not there, I am not there.
यदि उहाँ हुनुहुन्न भने म पनि छुइनँ।
In that manner, totally identifying our lives with Christ.
यस प्रकारले चाहिँ पूर्ण प्रकारले मेरो जीवन चाहिँ पूर्ण प्रकारले प्रभु येशू मसीहको साथको परिचयमा राख्नु,
Not denying the name of Lord Jesus Christ means
प्रभु येशू ख्रीष्टको नामलाई इन्कार नगर्नुको अर्थ हुन्छ
suffering, any amount of suffering for the name of Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टको नामको खातिर जति नापसम्मको दुःख पनि भोग्नलाई तयार हुनु।
That is what they have done.
उनीहरूले चाहिँ यसै गरे।
So they are encouraging us also to do the same thing.
यस कारणले गर्दा उनीहरूले हामीलाई पनि यही कुरो गर्नको निम्ति उत्साह दिनुहुँदैछ।
Of course, they have hold on to these two things
हो, उहाँहरूले यी दुई कुराहरूलाई बलियो गरी पक्रिराख्नु भएको छ बाइबलमा।
in the Bible. We have seen a list of the things that we can hold on to.
अनि हामीले त सूची नै हेरेका छौँ बाइबलबाट के के कुराहरूलाई हामीले बलियो गरी पक्रिराख्नुपर्छ।
Job says in Job 27:6,
अयुबले भन्नुहुन्छ, अयुब 27:6 पदमा,
I will hold on to my righteousness.
म चाहिँ मेरो धार्मिकतालाई बलियो गरी पक्रिने राख्नेछु।
Now in the book of Proverbs, chapter 4, verse 13, yesterday we also saw that how they have decided, I mean the wise people have decided to hold fast.
अनि हितोपदेशको पुस्तकमा 4 अध्यायको 13 पदमा कसरी चाहिँ बुद्धिमान मानिसहरूले पनि निर्णय लिएका छन्, हामी पनि अब बलियो गरी पक्रने छौँ।
And there we have seen, as we are turning to Proverbs chapter 4 and verse 13,
अनि हामी हितोपदेश 4 अध्यायको 13 पदलाई हामीले खोलेर हेर्दाखेरि के पढ्न पाउँछौँ?
hold fast the instruction,
शिक्षालाई बलियो गरी पक्रिराख, त्यसलाई जान नदेऊ, त्यसलाई सम्हाल, किनकि त्यही नै तिम्रो जीवन हो।
let her not go, keep her, for she is thy life. It is instruction, wisdom, or the word of God.
यो चाहिँ शिक्षा हो, बुद्धि हो, यो परमेश्वरको वचन हो।
And when we have come to the New Testament, we have seen in 1 Thessalonians chapter 5 verse 21.
जब हामी नयाँ नियममा आउँछौँ, हामी पहिलो थेसलोनिकी 5 अध्यायको 21 पदलाई हेऱ्यौँ।
Now the word of God is encouraging us to prove all things and hold on to that which is good.
अनि प्रभुको वचनले हामीले उत्साह दिएको छ, सबै कुरालाई जाँच्नु अनि जुन कुरो असल छ त्यसलाई बलियो गरी समातिराख्नु भन्नुभएको छ।
In 2 Thessalonians chapter 1 verse 13, I think I'm making a mistake.
अनि दोस्रो थेसलोनिकी 1 अध्यायको 13 पदमा,
2 Timothy 1:13.
माफ गर्नुहोस् मैले भुल गरेँ, दोस्रो तिमोथी 1 अध्यायको 13 पदलाई
Sound words we have to hold on to.
हामीले खाँटी शिक्षालाई बलियो गरी पक्रिराख्नुपर्छ।
Hebrews 3:6.
अनि हिब्रू 3 अध्यायको 6 पद,
Our confidence we have to hold on to.
अनि जुन भरोसा हाम्रो साथमा छ त्यसलाई बलियो गरी पक्रिराख्नु।
Hebrews 4:14.
हिब्रू 4 अध्यायको 14 पद,
We have to hold on to the profession
हामीले हाम्रो त्यो विश्वासको अङ्गीकारलाई बलियो गरी पक्रनु छ।
or our confession, our faith.
हाम्रो अङ्गीकारलाई, हाम्रो विश्वासलाई हामीले यी कुराहरूलाई बलियो गरी पक्रनु छ।
We have to hold on to them. Revelation 2:25.
अनि प्रकाश 2 अध्याय 25 पद, हाम्रो प्रभुप्रतिको सेवालाई।
Our service to the Lord. Revelation 3:3.
अनि प्रकाश 3 अध्याय 3 पद, हामीसँग थोरै जे पनि छ
Whatever the little that you have, you may be able to see that one,
त्यो कुराहरू तपाईँ देख्न सक्नुहुन्छ होला,
and you can hold on to that one.
त्यसलाई पनि तपाईँले बलियो गरी पक्रिराख्नुपर्छ।
And in Revelation 3:11,
अनि प्रकाश 3 अध्याय 11 मा
Already we have seen that they have hold on to the word of God and the name of God.
अनि अगाडिबाट हामीले हेरिसकेका छौँ परमेश्वरको वचन अनि प्रभु येशूको नामलाई उनीहरूले बलियो गरी पक्रिराखेका छन्।
One more thing we can add on to that.
अनि यसमाथि हामीले अझै एउटा थप्न सक्छौँ, कलसी 2 अध्याय 19 पद।
Colossians 2:19. Hold fast the head, that is the head of the church, even Lord Jesus Christ.
त्यो शिरलाई चाहिँ बलियो गरी पक्रिराख, प्रभु येशू मसीह जो चाहिँ मण्डलीको शिर हुनुहुन्छ उहाँलाई।
So we have seen all these things.
यी सबै कुराहरू हामीले हेऱ्यौँ।
Whatever you have among them,
यी मध्ये तपाईँसँग जे पनि छ त्यसलाई तपाईँले बलियो गरी पक्रिराख्नु सक्नुपर्छ जबसम्म प्रभु येशू ख्रीष्ट आउनुहुन्न।
you can hold on to that until the coming of Lord Jesus Christ.